चाहिँ अब श्रीमती लाइब्रेरी बसिरहेको रहेछ, छोरी मान्छे भएर पनि यस्तो गर्ने, छोरी मान्छे भएर पनि अलिकति ब्लाउज यत्रो मान्छे ब्लाउज लाउने अलिकति सरम हुनुपर्ने हो भन्दा श्रीमतीले मलाई ढ्याक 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 पारा ढोका काण्ड आयो अर्को दिन।
لا كورة.
अनि उहाँले चाहिँ लाइब्रेरी बस्नु भएको रहेछ। अनि मान्छेले पनि अलिकति भ्युर्सले पनि अब यताति कुरा गर्नु होला। अनि त्यही कुरा लिएर उहाँले चाहिँ म लाइभ बस्दाखेरि उहाँलाई गाह्रो हुन्छ भनेर सोच्नु भएछ। अनि अर्को दिन के भन्दा, अनि हिजो चाहिँ उहाँले के कुरा भन्नु भन्दाखेरि मलाई के कुरामा चित्त बुझेन भन्दाखेरि तपाईँहरूसँग लाइभ बसेपछि मेरो बेइज्जत भयो होला,
درك غني درك. ايوا صح.
तपाईँहरूसँग लाइभ बसेपछि मेरो बाहिर लाइभमा जे भने बाहिर मेरो इज्जत छ, मेरो बेइज्जत भन्नुभयो यार। त्यहाँदेखि त मलाई त भाग ए बाबा जोसँग हामीसँग बेइज्जत हुन्छ भने हामी किन जोड्ने भनेर म त उहाँलाई त्यही भएर
रोबिनजी, म तपाईँलाई भनेको, म त्यति बेला म माथिमा थिएँ, म तपाईँलाई भनेको है कन्ट्रोल गर्नु बाजे भनेको, आहा
कन्ट्रोल त अब हेर्नु चाहिँ अब जति पनि हाँसो मजाको त्यो हाँसो मजाको रूपमा लिएको हामी चाहिँ
के गर्नु? सुन्नु न, यस्तो हुन्छ नि त, सुन्नु न, हजुरलाई थाहा छ होइन, गरिरहनु भएको छ, कति वर्षदेखि गरिरहनु भएको छ, भएछ। मान्छेहरू त हुन्छ नि त, हुँदा हुँदै एक्सर्साइज हुन्छ नि त, एक्सर्साइज हुँदा हुँदै बढ्दै जान्छ नि त।
मेन भनेको एआई वालाले बिगार्दै हुन्, चुम्मा खाएको फोटो बनाइदिएर हैरान।
इमेज खराब हुने रिस्क हो नि तर।
तपाईँ आफै गर्ने अनि
ए सँगै सँगै बच्चा बच्ची पाएको एआईले आ त्यहाँदेखि अनि
ए स्वागत त बनाइरहेछ अरू बच्चाहरू।
सुहाग त हामी त 5 वर्ष अगाडि मनाएको
रोबिनजीले आफै रिपोस्ट गर्नु भएको नि त एकदम मन परेर अनि।
त्यो 5 वर्ष भुलेर होला फेरि नयाँ नयाँसँग बसेको।
होइन। जे भने म उहाँलाई सम्मान गर्छु कि जस्तै अरू केटाहरू भएको भए ए यति धेरै हामी क्लोज भइसकेका थियौँ, अब उहाँसँग इनबक्समा बोल्न सक्थ्यो होला, इनबक्समा नम्बर माग्थ्यो होला, वाट्सएपमा बोल्थ्यो। तर म अहिलेसम्म पनि उहाँलाई हाई भन्ने आँट पनि गरेको छैन कि मैले, अप्ठ्यारो लाग्छ किनभने टिकटकको रमाइलो हामी रमाइलोको रूपमा लिउँ भनेर मैले अहिलेसम्म उहाँले पनि मलाई एसएमएस गर्नु भएको छैन, मैले पनि गरेको छैन। त्यही भएर हाँसो मजाक राम्रै थियो। तर पछिल्लो समयमा चाहिँ उहाँले चाहिँ अब तपाईँहरूसँग गेम खेलेपछि मलाई अलिकति छाडा भन्ने मान्छेले भन्नुभयो। अब उहाँले पनि हिजोको दिनमा उहाँले पनि अलिकति हाँसो मजाक गर्दाखेरि अलिअलि त यहाँ टिकटकमा को सोचो छ र यार, सबैजना उस थियो, किनभने हामी यहाँ सम्मान पाउन आएको नि, दुई चार पैसा कमाउन आएको, 18 प्लस एप्लिकेसन भइसकेपछि
ए रमाइलो हो, रमाइलो।
अरे सबैभन्दा बढी
आफ्नो इज्जत आफ्नो ठाउँमै हुन्छ, आफ्नो पर्सनल लाइफ भनेको आफ्नो ठाउँमै हुन्छ, लथालिङ्ग गर्नु चाहिँ हुँदैन।
रमाइलो रमाइलो लिनुपर्छ। सुरुमा उहाँ आफैले जिस्काउनु, सुरुमा उहाँ आफैले जिस्काउनु भयो, रमाइलो गर्नुभयो, भ्युर्सलाई तान्नुभयो, भ्युर्स पनि मजाले नजिक भयो उहाँलाई पनि
हो, गएको थिएँ, जम्या थिएँ जोडी।
गोविन्दजी
गर्थे, जोडी राम्रो थियो।
अँ,
पछि उहाँले फेरि हामीलाई छाडा भन्नुभयो, आफू चाहिँ पानीमाथिको ओभान जस्तो भन्नुभयो कि
त्यस्तो हुन्छ।
हो त्यही हो क्या उहाँ
कसरी पत्ताउने?
ऊ पनि यही ग्याङमा बसेपछि सबैजना छाडा हो ल।
हो यो कुरो चाहिँ
यदि मैले रक्सी कम्पनी काम गर्छु, मैले रक्सी खाना भन्न सुहाउँछ र?
अब होइन, सुरुमा डबल मिनिङका शब्द सबैभन्दा धेरै बोल्ने चाहिँ फेरि चियावाली नै हो।
उहाँले नि हो, यति साह्रो त लक्ष्मी पनि बोल्नुहुन्थेन,
अँ, उसले कस्तो कस्तो बोल्छ है दुखी जीवन चाहिँ, हामीले भन्दा चर्को बोल्छ।
उहाँले बोल्नुहुन्थ्यो होइन। केही छैन, म उहाँलाई सम्मान गर्छु पक्कै, तर रियलिटी कुरा त भन्नु पर्ने गएको छैन।
अँ, यस्तो हो, हामीले नराम्रो पनि भनेको छैन, भुवामा पनि राम्रो लाग्छ।
उहाँले एउटा कुरा के सुन, हाब्रोले एकपल्ट प्रश्न गर्थ्यो कि सुहागद्वारा परीक्षण गर्दाखेरि सुहागमा यसरी गिलास दिँदाखेरि ल्याउनुहोस् दुध, बाक्लो दुध भने, अनि हाब्रोले अनि दाइलाई चाहिँ दुध चाहिँ गिलासमा दिनुहुन्छ कि कटोरामा भन्दाखेरि थुनबाटै चुस्नुहुन्छ होला। त्यो त छाडा होइन,
त्यो त अति भयो झन्, त्यो त
हेलो
अनि त्यो के हो फेरि?
रबिन दाई, मेरो नाम तर भाइरल भइसक्यो।
हजुर
हो हो, कतिजनाले
ए तपाईँ त एकदम
भस्तिङको फेरि अर्कै छ दुनियाँ।
चुनाव लडै हुन्छ गएर,
अब उम्मेदवार दिनु पर्ला, अब भएन यो।
होइन, अरू कुरा
चुनाव लडै हुन्छ तपाईँ त।
झन् उहाँले त्यस्तो वर्ड त नेपाली भाषामा त अलिकति
लड्दाखेरि भस्टिङ लगाएर लड्नुहोस्।
अनि गोविन्दजी,
हजुर हजुर,
म यसो हेरेको थिएँ, अन्त आज त्यो हाब्रो पनि धेरै बोलिरहेको थियो त, किन हो?
होइन अब हामीले हुन त बोल्नु अलिकति उसले पनि मजा गर्ने बानी छ, टिकटकमा सबै कुरा मजाकै चल्छ। उसले पनि पनिसमेन्ट के भन्दाखेरि
मजाक कुरो सबै हुन्छ होइन, मजाक कुरो सबै हुन्छ नि, सबैसँग मजाक कुरो त
अब पनिसमेन्ट के गर्ने भन्दाखेरि अब चियावाली तल म माथि के के भने पनिसमेन्ट समथिङ थियो कि त्यहाँसम्म त केही पनि भएन कि। तर मलाई मेन अलिकति मलाई के चित्त बुझेन भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब तपाईँहरूसँग गेम खेल्दाखेरि म छाडा भएँ, मेरो
होइन,
नै
बाहिर इज्जत छ।
उहाँको पहिला छुट्टै इमेज थियो भन्ने कुरा भयो कि।
म चियावालीको भनेको होइन, हाब्रेको आजको भनेको क्या, हाब्रेले आज कुरा भएको थियो नि
पहिला छुट्टै इमेज थियो, आजकल
अँ,
तपाईँको।
मान्छेले मलाई छाडा बनाएर ला,
इमेज थियो भन्ने मैले सुनेको। अँ,
मलाई छाडा बनाएर भनेपछि त ए बाबा सुरुवात कसले गर्यो त्यहाँ?
यस्तो हो नि त। उहाँ आफै त्यहीँ भई छाडाको ग्रुपमा उसले छाडा भने होइन, उसको ग्रुपमा भइसकेपछि
किनभने
होइन सुन्नु न, तपाईँको नजिकै त्यत्रो ठुलो फेवा तल छ, त्यहाँ कुद्नु भएन, किन हर जग्गा कुद्नुहुन्छ फेरि तपाईँ?
चुकिन्छ त।
बुझिनँ मैले हजुर।
बुझिनँ के यसो बोल्दा बोल्दा कुद्ने, फेरि त्यसपछि फेरि उठ्ने।
यस्ता कुरा।
बल्ल रविनजीले धेरै चिया खाएर ढ्याउ आएछ।
हो नि त हाबरले पनि होइन, हो नि त हाबरले पनि अब अलिकति बोल्ने होला पक्कै, उसको पनि धेरै बोल्ने बानी छ नि त होइन।
टिनाजीले बुझे जस्तो छ।
तर अब त्योतिर म गइनँ। मेन भनेको चाहिँ अब हामीसँग बोल्दाखेरि उहाँको पछि छुट्टै इमेज थियो, तर अहिले चाहिँ अलिकति बेक हो भन्ने जस्तो कुरा गर्नुभयो कि यार।
ठिकै छ, सबै बेला हुन्छ, आजकल बताइदिएको।
त्यो त अलिकति मलाई
त्यस्तो आफ्नो इमेज छ डाउन हुन्छ भने त किन पहिल्यै फेरि इन्ट्री किन भयो?
किन लाइभमा आउनु, किन जिस्किनु भन्छु कि म त यार। हामी टिकटकमा सहन सक्नुपर्छ हौ, हामी त मान्छेले हामीलाई भिखारी भन्छ।
त्यही पनि होइन, सबैजनाले सपोर्ट गर्नुभएको थियो त उहाँलाई।
यतो दर्शकले माया गर्नुभएको थियो, हुन त उहाँ नाच्नको लागि डान्सर पनि होइन, उहाँ सिङ्गर पनि होइन, तर उहाँसँग केही न केही त कला थियो नि त, दर्शकले त्यही भएर उहाँलाई मन पराउनुहुन्थ्यो।
हामीले नै गरेकै हो।
अनि उहाँको स्माइलै राम्रो थियो
तपाईँहरू पनि सुरु सुरुमा यसरी टिकटकमा यसरी जोडिँदाखेरि बाहिर हिँड्दा मान्छेले भिखारी भन्थ्यो होला, के भन्थ्यो होला, अब नसकेको भए अहिलेसम्म आइपुगिन्थ्यो त।
हो नि, हो नि। ल टिकटकमा सहन सक्नुपर्छ हौ, यहाँ त मान्छेले के के भन्छन् भन्छन्।
यस्तो केही चिज पाउनलाई इग्नोर त हान्नै पर्छ।
अनि टिकटकका कुराहरू लिएर अनि त्यो कमेन्टका कुरा लिएर मुख खुम्चाउने अनि जोड्ने नखोज्ने, उहाँलाई लाइभमा जोड्नको लागि ढोग्न पर्ने, त्यो त अलिकति भाउ खाए जस्तो भयो नि त। त्यही भएर चाहिँ म चाहिँ हिजोबाट चाहिँ म त उहाँलाई बैकटै गर्दैन सिधै कुरा। म त मेरो लाइफमा त अब उहाँको नाम टाइप गर्न पनि नमिल्ने गराएको छु, मलाई अति भयो
तेरिका सबै निदाउनु क्या, मलाई त फलो
त्यही भएर सबैले केपी, त्यही भएर सबैजनाले केपी ओली केपी
अनि आशिका बहिनीले एउटा भिडियो हालेको रहेछ त रोबिनजी।
होइन कि यार।
ओली भन्दो रहेछ।
हजारौँ मान्छेले, कति मान्छेले हामीसँग गेम प्लिज गेम खेल्नुहोस् भनेर कति एसएमएस गरिरहेको हुन्छ यार।
हो त्यो त, तर उसलाई त यो चाहिँ धेरै चान्स पाएको थियो कि।
अनि हामीले चाहिँ अब जे पनि स्ट्रङ गरेको मान्छे हो।
नगरौँ हो, धेरै कुरो त नगरौँ, योभन्दा धेरै कुरो गर्नु हुँदैन रोबिनजी, भयो।
भ्युवर्सले एकदम धेरै मन पराउनु भएको कि मान्छेले उहाँलाई होइन, भ्युवर्सले एकदम धेरै मन पराउनु भएको उहाँलाई। त्यही भएर चाहिँ हजुर
अनि रोबिनजी सुन्नु न, आशिकाले एउटा भिडियो हालेको रहेछ,
हेट
हाम्रो दाजुलाई के भएको महिने पछि भाउजू चेन्ज गरेको भनेर हालिरहेको थियो त।
मैले एउटा कमेन्ट गरेको छु, नराम्रो नमान्नु होला है। मैले एउटा कमेन्ट गरेको छु, नराम्रो नमान्नु होला है।
मैले त तपाईँलाई टिकटकको माया फाप्दैन रहेछ भने।
होइन, म त मान गर्दिनँ, म त सबै कुरा पनि सहन सकेर यस ठाउँमा आएको कि टिकटकमा सहन सक्नुपर्छ हौ, गाली पनि पाइन्छ, हामी पब्लिक फिगर हो, हजारौँ मान्छेले एक
गाली पनि पाइन्छ हो।
नै नै त्यो त क्लियर छ।
दिनमा
सुन्नु न, अब हजुरले गर्नुहुन्छ नि, त्यसपछि त चन्दन पनि छ नि, चन्दन पनि प्योरसित पनिसमेन्ट गर्छ क्या त्यसले पनि, कस्तो भएछ नि तपाईँहरू।
मेरो लाइफमा 3-4 घन्टामा 4-3 लाख मान्छेले हेर्छन्। ए हेर्नु 3 घन्टा 48, म लाइभमा बसेको 3 घन्टा 48 मिनट भयो, अहिलेसम्म मेरो 3,48,000 मान्छे मेरोमा आउनुभयो। सब मान्छेले सकारात्मक भन्दैन त, कति मान्छेले कुरा पनि गर्छन्, कतिले मलाई गाली पनि गर्छन्, सहन सक्नुपर्छ कि टिकटकमा त यार।
होइन, नेगेटिभ पोजिटिभ आउँछ, त्यसलाई चाहिँ आफूले चाहिँ त्यो गर्नुपर्छ क्या।
तपाईँ त टिकटक लाइभमा उठेर त भोट ट्याप ट्याप गर्नेले चाहिँ भोट हाल्ने भए तपाईँ कतिखेर मन्त्री बन्नुहुन्थ्यो अहिलेसम्म त?
त्यही भएर त्यस्ता कुरालाई हामी
टिकटकको कुरामा स्ट्रेस लिने होइन, फ्रीली इन्जोय गर्न सक्।
केपी शर्मालाई मैले उछुन्थेँ,
थ्यात्तेरी पक्का।
केही छैन, केही छैन, अब ठिक छ। अब दर्शकहरूले मन पराउनु भएको थियो होइन, अब यहीँसम्म ठिक थियो।
ल ल ल रविनजी, ल हुन्छ, ल धन्यवाद जोइन गर्नुभयो मलाई होइन,
ए रोबिनजी,
हजुर हजुर,
म छुट्छु है।
सुभाषजी आएर यहाँ फुल फाल्दै हुनुहुन्छ।
किन हजुर,
सुभाषजी आएर फुल फाल्दै हुनुहुन्छ।
कता हुनुहुन्छ ब्रदर?
सुन्दैछ अरे, गाह्रो छ।
डराएर सुने पनि के हाम्रो नराम्रो केही पनि भनेको छ, जे यथार्थ भनेको के को डराउँछ र भनेको हामीले गल्ती गरेर के डराउनु?
हामी पनि सबैतिर रमाइलो भइरहेको थियो।
यी हाम्रो सुभाषजीले पनि हाम्रो चियावाले र मेरो भिडियो रेकर्ड गरेर कति हाल्नुहुन्थ्यो, उहाँको कति भ्यू गइरहेको थियो, उहाँलाई पनि फाइदा थियो, उहाँ हाम्रो सपोर्टर हो नि त नि।
सुभाषजीलाई थाहा होला धेरै कुराहरू त हौ, सुभाषजीले भिडियो हाले
अनि कति मान्छेले कन्टेन्ट पनि पाएको थियो होइन। अब कति मान्छेले फरीमा कुदेर आफ्नो आइडी मोनिटाइज गरेर कति पैसा पनि कमाएर, कतिलाई कन्टेन्ट थियो, कतिलाई युट्युबबाट पैसा पनि कमाइरहेको थियो, हामीले गर्दाखेरि रमाइलो भइरहेको थियो नि। तर उहाँले चाहिँ अब अलिकति भाउ खस त गर्नुभयो कि जबरजस्ती, मैले त्यही भएर म उहाँलाई लाइफमा जोड्न चाहेन। जब उहाँलाई भित्रैबाट पहिला जस्तो गेम खेल्ने मनै छैन भने फोकटा लिएर के गर्ने यार यहाँ।
इच्छा छैन भने फोर्स गर्नु बेकार हो।
त्यही भएर म उहाँलाई लिन हो। त्यही भएर अब चियावालाजी मेरो आवाज सुन्दै हुनुहुन्छ भने माफ पाउँ है, तर यथार्थ कुरा यही नै हो, हामी तपाईँलाई अहिले पनि सम्मान गर्छौँ, केही छैन।
होइन, उहाँलाई रेस्पेक्ट छ, म पनि रेस्पेक्टै गर्छु, तर त्यही हो, अब यसमा सहन सक्नुपर्छ क्या, त्यसरी भन्नु हुँदैन। मतलब अब
हो नि,
कमेन्टको आधारमा भ्युवर्सले के भन्यो त्यसमा चल्ने होइन कि।
उहाँ त हाम्रो चियावाले चाहिँ भनेको त दुई चारजना मान्छे लिएर बस्ने होस्ट होइन नि त, उहाँ त स्टार भइसक्नु भयो कि सिधा कुरा भन्नुपर्दा हजारौँ मान्छेले उहाँलाई वाच गर्छ
गरेन यसले
हो, धेरै उसले आइडी पनि गर्छ।
यार, स्टार। अनि उहाँ त धेरै माथिल्लो स्थानमा पुगिसक्नु भयो नि त। अनि अब माथिल्लो स्थानमा पुगेका मान्छे अब भ्युवर्सहरूको कुरा पनि अब केही हदसम्म सुन्ने पनि हो, तर नकारात्मक कुराहरूलाई उहाँले लिनु हुँदो रहेछ कि सानो कुराहरूलाई। त्यही भएर म उहाँलाई जबरजस्ती म लाइभमा गेम खेल्न चाहिनँ। तर अहिलेसम्म कति मान्छेले ब्लक हान भयो अरे भन्छन्, मैले उहाँलाई ब्लक पनि हानेको छैन, उहाँले पनि मलाई हान्नु भएको छैन।
कहिले काहीँ म पनि उहाँको लाइभमा झुलुक्क बसिरहेको हेर्छु, हेरेर हुन्छु।
त्यस्तो गर्नु हुँदैन।
अस्ति मैले त्यत्रो एसएमएस गरेँ यार, उहाँले सरी भनेर एसएमएस गरेँ, मेरो एसएमएस हेर्नु भएन कमेन्टमा। अन्त आज पुरा भ्युवर्सहरू कति गर्थेँ नि, अनि यहाँ भ्युवर्सहरूले चाहिँ अनि अलिकति कमेन्ट हेरेको त सबको रिप्लाई दिएर बस्ने यार।
तपाईँको रियल आइडीबाटै हो र? सिधै इग्नोर।
के भन्ने त नि यार, त्यही भएर पनि म त हो भाउ खाने मान्छेलाई के के भन्ने भन्न म। रुन्ची मेरो आवाज सुन्दै हुनुहुन्छ? हाम्रो रुन्ची धेरै समयपछि ए रुन्ची यहाँ आउनुभएको छ।
बोलाउनु न रुन्ची।
राम्रो हो, के हुन्न।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
हेलो दर्शक नमस्ते, नमस्कार रोबिनजी, अनि साथमा सबैजनालाई नमस्ते है।
नमस्ते।
के छ हालखबर, सन्चै हुनुहुन्छ तपाईँ? अहिले कस्तो तपाईँलाई?
ठिकै छु।
हजुरलाई पनि नमस्ते छ रुन्ची।
ओ हेलो सर नमस्ते, के छ खबर?
यस्तै छ, हामी जहाँ छौँ त्यहीँ छौँ।
त्यही हुनुपर्छ, खुसी लाग्यो। के छ रोबिनजी?
के हो नि, मान्छे दिल पीडा दिलमा, मान्छे चिलमा।
हो त्यस्तै हुनुपर्छ क्या, पीडा दिलमा मान्छे चिलमा, रुन्ची जस्तै हुनुपर्छ। नाम रुन्ची, हाँसेको हाँसै गर्ने।
ए अँ, नाम चाहिँ रुन्ची तर मान्छे हाँस्ने है।
अनि नाम अनुसार रुँदै हिँड्यो भने त सकिगयो त जिन्दगी।
ठिक छ नि त। अनि के छ हाम्रो बुटोलतिर हालखबर?
अनि के बिन्दास बुटोलका।
हजुर हजुर।
मेरो चाहिँ नाम अनुसारकै जीवन भयो यार।
अचम्म हुन्छ, मान्छेको नाम पनि अचम्म हुन्छ कि जो दुखी जीवन छ नाम, तर तपाईँ हाँस्नुहुन्छ। कसैको नाम आशा हुन्छ, जिन्दगीमा निराशा बाहेक केही पनि हुन्न।
हेर्नु न, अब तपाईँलाई थाहा छ त कति पीडा छ भन्ने कुरो।
अब कोही मान्छेलाई पाचक खाने पैसा आउनु, उसको नाम धनबहादुर हो कि नै? जसको मनै छैन उसको नाम मनबहादुर।
मेरो त छ है मन। मेरो मन
जसले चिया चिया अर्काको लाइफमा चाहिँ उसको नाम चियावाली।
रबिन ब्रदर, त मलाई क्लिक गर्नु त, म त मन
उसको नाम दिलबहादुर।
दिलबहादुर।
रबिन ब्रदर,
जसले बुस्टिङ लगाउन जान्दैन उसको नाम लगाऊ बस्ती अरे। कहाँ गयो लगाऊ बस्ती?
के तमु सर?
मेरो भित्र मन छ, मन त मन छ नि मेरो।
मन कुरो भाइ।
मेरो त मन छ नि।
आज त माछा उडेछ त दिदी।
लास्टमा त बाबालाई उताबाट अगाडिको त्यो यिनीहरूले क्यार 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 ल्याङ गरेर रिस उठाएको थियो क्या मलाई नि।
त्यस्तो बेला त भस्टिङ त मलाई लाउन पठाउनु पर्छ कि कस्तो।
रुन्चीजी।
हजुर।
यति बेला हामीसँग त लगाउ भस्टिङ चाहिँ आइदिनु भएको छ उहाँलाई।
कसलाई? ए अँ देखेँ।
उहाँ चाहिँ खासमा हाम्रो पश्चिमतिरबाट हुनुहुन्छ, एकदमै एउटा एकदमै सोझो मगरको छोरा हुनुहुन्छ उहाँ चाहिँ पक्कै पनि होइन। अनि उहाँले चाहिँ लगाउ बुस्टिङ लेखेको चाहिँ मिस्टेक, टाइपिङ मिस्टेक भएर लगाउ भस्टिङ भएछ।
अब यो नाम चेन्ज नगर्नु ब्रदर, यही छोडिदिनु।
ए ल।
युनिक भइसक्यो।
उसको नाम जिरे पनि थियो, जिरे आइडी भनिन्थ्यो।
अँ त्यो पहिले यो सेवा नै धर्म जिरे भन्ने थियो, अर्को चाहिँ छोराको जिरे बाउ थियो। यहाँ रबिन दाईको लाइभमा यो भाइरल हुन लागिरहेछ कि यो टाइपिङ पनि अलिकति नमिलेको है, तालमेल कहाँ मिलेन खै अब।
हस्ती गरेर क्या। चियावाली लाइभ हाँसेर हाँसे आँसु नै धेरै सिधै आमा के भयो।
रुन्चीजी।
हजुर।
सुन्नु न तल कमेन्ट के आएको छ यार, अब रुन्चीजी जोइन हुनु, अब गीत सुरु हुन्छ भन्नुभएको छ।
अब यहाँ गीत त यहाँ त रोबिनजीको मुड अनुसार आउँछ, अब के गर्ने ल अन्त रोबिनजीलाई अब कतिको जागा छ।
कतिजना मिस गरेको थियो, कति महिना भयो भन्नु त।
आज त बेटी पनि लो भइसक्यो, के गर्ने हो?
सुन्नु न एउटा दुइटा।
ल सुरु गर्ने हो र
बनी गरिदिनु, त्यसपछि भोलि भोलि हेरेर।
चस्मा लाएर के राम्री भाकी छौ, धेरै दिन पछि भरै दोरी खेल्न आएकी छौ। ला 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 ला। फर्काउ रे।
हे रुन्चीकोलाई थिएन ठाउँ खाली, तिमी चर्चित कहिले आधा कहिले चियावाली।
अब खायो खायो।
लगाउ भस्टिङ अब लाइभबाट भाग्ने भो, लगाउ भस्टिङ अब लाइभबाट भाग्ने भो, के के थरी केटीको नाम लिएपछि अब अलक्षिणा लाग्ने भो। ला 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 ला।
साँच्चै यार रोबिनजी, तपाईँको लाइफ होइन, चियावालीलाई तपाईँको लाइफ चाहिँ के साह्रो भएको?
मुखले ठिक हो मैले बुझेको, ए मुखले ठिक हो मैले बुझेको, तिम्रै चर्चा फरी पेजमा छ कुदेको। फर्काउ।
होइन, चियावाली सिस यसरी लुकी लुकी लाइभ चाहिँ किन हेर्नुहुन्छ कोनी?
फ्यान।
Big fan. मुटुदेखि हर्ट टु हर्ट कनेक्सन भनेको यही हो।
अनि
च्यावालीको सेन्ट असनमा गनायो भने महँगो बसायो। च्यावालीको सेन्ट असनतिर मङमङती गनायो, एआईले च्यावालीलाई हेर गर्भवती बनायो। ला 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 ला।
ए उहाँ सुन्दै हाँस्दै हुनुहुन्छ हौ।
ए ठान्थे खड्का थिए साह्रै असलमा, ठान्थे खड्का थिए साह्रै असलमा, कहिले बेडमा कहिले देखे चिया पसलमा, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हाँसु हाँसु।
फर्काउ।
मेरो माया बरै असनतिर गइहाल्यो, मेरो माया बरै असनतिर गइहाल्यो, रियलमा भेट्नुभन्दा पहिल्यै डिभोर्स भइहाल्यो। ला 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 ला।
उहाँ हाँसेको कस्तो छ भने नि।
ए सक्दैनौ र तिमीले के दिन हो, सक्दैनौ र रोबिन तिमीले के दिन हो, भेट्न हुँदै डिभोर्स गराउँछौ किन हो, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
माया गरे बरै उनीसँग डराएर, माया गरे बरै उनीसँग डराएर, साइड आफैलाई मेरी श्रीमती कराएर। ला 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 ला।
ए हजार ए लाखौँ भ्युवर्स उनकै नाम सुन्दै थिए। Thank you हेलोजी। लाखौँ भ्युवर्स उनकै नाम सुन्दै थिए, तिमीले इग्नोर गर्या हौ भन्ने सुन्दै थिए, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
मादल थन्काएर भरे सारङ्गी रेटिन्छ, मादल उता राखेर चाह्यो भने सारङ्गी रेटिन्छ, जालीवाला च्यावाली गए भरे होटलवाली भेटिन्छ। ला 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 ला।
ए चुनाव छ हुन्न के भर, चुनाव छ हुन्न के भर, सारङ्गीको तार छिन्ला है होस् गर, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। फर्काउ।
मेरो माया भरै असनबाट हिँडिसक्या छ, मेरो माया भरै असनबाट हिँडिसक्या छ, बच्चा पाएपछि मेरो तार अलरेडी छिनिसक्या छ।
केटा मान्छेको चाहिँ कसरी तार छिनिन्छ?
ए थाहा छ, ए थाहा छ मलाई यो खड्का खुनी हो, थाहा छ मलाई यो खड्का खुनी हो, त्यसो भए अब तिमी बुटोल नआए हुने भो, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले खड्का बिर्सुला कसरी।
अब कति छिटो
तार छिन्या मान्छे बुटोल नआए हुन्छ, अब काम छैन।
एक्सक्युज मी, कस्तो काम नहुने।
तपाईँको चाहिँ कसरी तार चुट्यो फेरि?
त्यही त, एउटाले चुटेको।
खै।
डक्टरले खसी पार्छ के?
एउटाले जिन्दगी चल्ला र।
पढाए पढाए पाठ भरै ए हाम्रो गाउँमा भरै स्याल हेर करायो, हाम्रो गाउँमा भरै स्याल हेर करायो, काठमाडौँ गएको बेलामा चियावालले भेट्ने मन थियो त्यही पनि हरायो। ला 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 ला।
के भो खड्का सोचे झैँ भएन र, के भो खड्का उता सोचे झैँ भइन र, कितली बोक्न आउँछु भन्या थियौ होइन र, कहाँ गयौ भँगेरी चरी। फरि पेजमा सुनिरहेको थिएँ क्या, कितली बोक्न जान्छु म अब चियावालीसँगै भनेको।
हँसाइरहेको छु दुनियाँलाई मादलै ठोकेर, हँसाइरहेको छु दुनियाँलाई मादलै ठोकेर, किटली किटली बोक्छु भनेको त श्रीमती आई चिरपर दाउरा बोकेर। ला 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 ला।
ए कस्तो को कस्तो छ भन्ने सबैले जान्ने थिए, भाउजू सिधा भएर हो क्या। ए को कस्तो छन् भन्ने सबैले जान्ने थिए, धन्न चिरपटले हानिछन् म भए खुकुरीले हान्ने थिए। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हान्छु मैले तिमीले खुकुरी झिके, मैले पनि हान्छु रुन्ची तिमीले खुकुरी झिके। त्यही च्यावालीको लागि मैले दुलोवाला सेलरोटी पकाउन सिकेँ। ला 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 ला।
ए बस्नुपर्छ टिकटक माहौल तताएर, घुर्किला हुन् उनले ल्याउके जाऊ फकाएर। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
खोकिला नि भरै म खोक्दै खोक्दिन, खोकिला नि भरै म खोक्दै खोक्दिन, आया माया नहुन् म खुट्टामा ढोक्दिन।
हे तात्तातै छ च्यावाली छोडिदिउँ है, तात्तातै छ च्यावाली छोडिदिउँ है, सेलाइसक्यो अब कलेक्सन जोडिदिउँ है। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
मेरो मन आजकल असनमै गएको छ, कपुरधारा होइन यो मन असनमै गएको छ, कलेक्सनसँग त मेरो ब्लक हानाहान भएको छ।
ए किन झुटो, ए किन सत्य बोल, ए किन झुटो बोल्या छौ थाहा छैन, किन झुटो सबलाई बोल्दैछौ थाहा छैन, मुखबारे झैँ भा हो मनमा बलक भा छैन। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले खड्का बिर्सुला कसरी।
रङ पलायो आँखी भाउमा रङ मैले गोड दिएँ, रङ पलायो यता मैले चाहिँ गोड दिएँ। बर्थडेको दिनमा कलेक्सनसँग बोल्दाखेरि श्रीमती कराएपछि म पनि बोल्नै छोडिदिएँ।
भन्दिन म अब के बुन्दैछौ, भन्दिन म षड्यन्त्र चुन्दैछौ, हल्ला सुन्छु अब होटेलवाली चुन्दैछौ। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
ए होटलवालीले पनि आजकल मलाई हेरेर टोलाइछ, होटलवालीले पनि मलाई लाइभमा हेरेर टोलाइछ, भेटौँला भनेर मलाई काठमाडौँ बोलाइछ।
ए होटेलवाली रैन छ राम्रो चाल पनि, होटेलवाली राम्रो रैन छ चाल पनि, म पोखरा छु तिमीलाई भएन केही बाल पनि। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। सबैजनालाई thank you so much है। नमस्ते आसु, नमस्ते, welcome.
हे श्रीमतीले झन्डै मेरो चिरपटारले टाउको फुटायो, श्रीमतीले मेरो झन्डै टाउकोमा टाउको फुटायो, जालीवाली चायवाली होटलवाली, तर तिमीले छाउवाली छुटायो।
ए थकाइला छ पुम्दी कोट धेरै डुलेछु आज के म थकाइला छ पुम्दी कोट धेरै डुलेछु, पुरानी भएर होला नाम लिनै भुलेछु। छाउवालीको के आफै सम्झाइदिनु भयो। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
दोहोरी गाउन भरै आकी छौ रुन्ची, दोहोरी गाउन भरै आकी छौ रुन्ची, उता चावली किन हाम्रो दोहोरी सुनेर भित्रभित्र मक्ख हुन्ची।
ए कोही हाँस्या छन् कोहीको मन रोला के, कोही हाँस्या छन् कोहीको मन रोला के, तिमीमै फिदा भएर हाँस्या होला के। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
घर बुढी भए नि मैले बाहिर बाहिर प्रेम बुन्या छु, घर बुढी भए पनि मैले बाहिर बाहिर प्रेम बुन्या छु, जालीवालाले पनि लुकी लुकी लाइभ हेर्छ भन्ने सुन्या छु।
ए म पोखरा आउँदा नि भेट हुन पाएको छैन। आज एक हप्ता भयो पोखरा आएको, रोबिन खड्कालाई भेट्न पाएको छैन क्या। हेलो जी देख्नुभयो वरिष्ठहरू। पोखरामा छु खड्कालाई भेट्न पाएको छैन, बाँकी अरू को कोले हेर्या छन् थाहा छैन। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले खड्का बिर्सुला कसरी।
भाउ खोजेको देख्दा मलाई साह्रै नै दिक लाग्छ, भाउ खोजेको देख्दा चावली साह्रै नै दिक लाग्छ, यिनीहरू केटी भन्दा बरु मलाई जुलियाना ठिक लाग्छ।
भन्दिन म केही कुरा निक्छ के, भन्दिन म केही कुरा निक्छ के, तिमीलाई उसै नै ठिक छ के।
धोका देसी च्यावलीले यो मन रोला, धोका देसी च्यावलीले यो मन रोला, जुलियानाको बल समात्ने कुन चाहिँ भाग्यमानी किप्पर होला।
ए लागिरहेछ कतिलाई नसाके, लागिरहेछ कतिलाई नसाके, त्यही सपना खड्का देखेर बसके।
सरी गाइस सरी, कमेन्ट देखेँ त्यही भएर। भाउ खोजेर भरै साह्रै नै ठुस्काउने, भाउ खोजेर भरै साह्रै नै ठुस्काउने, किन होला चावलीले लाइभ हेर्दै मुस्काउने। फर्काउ।
ए च्यावालीलाई बोलाउ के यता, च्यावालीलाई बोलाउ के यता, लुकी लुकी किन चियाउँदैछन् त्यता। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
बुढीले ढोका ढकढकाई हाम्रो चालामाला थाहा पाएर, बुढीले ढोका ढकढकाई हाम्रो चालामाला थाहा पाएर, लाइभ हेरेर बसेछन् परे केही कन्टेन्ट नपाएर।
ढोका ढकढकाएको समाचार के? हे हल्ला सुन्थे भरै के के जाल बुन्या थे, हल्ला सुन्थे रबिनले के के जाल बुन्या थे, यो समाचार त मैले भूपेन्द्र एफएमबाट सुन्या थे। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
गर्लफ्रेन्ड धेरै भए भरे कसरी गनौ, गर्लफ्रेन्ड धेरै भए भरे कसरी गनौ, माया मोह त्यागौँ केटा, अब हामी जोगी बनौँ।
ए 1 2 3 भन्दै तिमीले नै गन्नी के, 1 2 3 भन्दै तिमीले नै गन्नी के, सबै आफू ओगट्ने अरूलाई जोगी बनाऊ भन्ने के, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
ए चिसो पानी खेल्दा बरै म भए छेरेको छेरै, चिसो पानी खेल्दा भए म छेरेको छेरै, केटी जति मैले खेलाएँ दुखी जीवन हेरेको हेरै। सरी, दुखी जीवन जी।
हामीलाई त फलो गर्न पनि कसैले गर्दा रहेनछन्, यस्तै हो, हामी त हेरेको हेरे।
ल्याउन गाइस प्लिज यार, यसो फलो पनि गर, कहाँ दोरी मात्र सुन्नुहुन्छ गाइस, प्लिज यार सपोर्टलाई फलो गर यार।
उनको पनि होला मन बेगर्नी, उनको पनि होला मन बेगर्नी, आफै दुखी रहेछन् जीवन के गर्ने, कहाँ गयौ भँगेरी चरी। अब नामै दुखी जीवन राख्नु भएको छ, बिचरा आफै दुखी हुनुहुन्छ, अरूले पनि आफै दुखी छ, के अरू हामीलाई खुसी राख्ला भनेर साइड लाग्यो होला नि क्या।
खोइ त्यो पनि होला हो रुन्ची सिस।
हुन सक्छ।
भोलि फेरि मलाई श्रीमतीले ठट्याउने, भोलि फेरि मलाई श्रीमतीले ठट्याउने, हजारौँ कोइन दुखी जीवनहरूले गिफ्टरले पठाउने, तर मैले चाहिँ केटी पटाउने।
हे थालेर हो कि कन्टेन बिकाउन, खड्काले के थालेछन् र कि आजकल कन्टेन बिकाउन, जति पट्याए नि एउटा सक्दैनौ टिकाउन, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
बोली बन्द भयो।
नटिक्ने त्यस्तै है।
भाउ खासी दावा गरौँ त।
चाइनिज सामानहरू रहेछ सबै टिक्दै नटिक्ने।
Made in China.
China, China आज छ भोलि छैन।
अब एप्पलवाला रोज्नु न अनि टिक्छ होला रोबिनले।
एप्पल वाला मतलब
एप्पलवाला रोज्नु, यो मेड इन चाइना टिकेन।
एप्पलवाला
अमेरिकन होला।
Apple company.
Apple भनेको अमेरिकन होला हौ।
American brand. ल आज चाहिँ सभा एक भयो, जानुपर्छ होला, के छ टाइम भयो अति भयो आज यार।
एकदम एकदम रमाइलो भयो।
ल रुन्ची खुसी लाग्यो।
एप्पल भनेको चाहिँ जुलियाना अरे नि त।
ह्याट त भोगटे ए भात खायो
साँच्चै आज र भोलि त हराउनु भयो उहाँ त। यो सुरुवालमाथि चाहिँ किन जाली हालेको होला?
सुरुवाल खस्ला है रोबिन दाई।
सुरुवालमाथि चाहिँ किन जाली हालेको होला?
कहाँ
त्यो अघि
भित्र जाली भएको
तपाईँको सेतो जाली।
के के देखिन्छ भनेर अरे हौ।
हजुर?
हजुर, सेफ्टीको लागि।
हट
अँ सेफ्टी
ल
होइन रोबिन दाईले त
सधैँ
ल ल ए सर
मैले त सुरुवालै खस्ला जस्तो गरी नाच्नुहुन्छ के, बस मी हाँसोला।
अरे।
के खस्दिनु भाइ, पुरै सेट छ यार।
एउटा खस्दैन केही हुन्न, दुई तिनवटा लाउनु भएको छ।
हामीले जापानको माइलो भन्दा खतरा फुर्ने नि हौ।
के जालीवाला कटोर आज लगायो भोलि खस्ने?
एउटा लायो भए पो खसेर बेइज्जत हुनु भन्दैन, दुई तिनवटा हालिरहेछ, एउटा खस्यो भने एउटाले सेफ्टी गर्छ, ठिकै
कसले यहाँ घन्टी बच्चा भनेको को हो? पागल।
रोबिन दाई, हेलो हेलो रोबिन दाई।
हजुर
हे रोबिन दाईको सबैतिर हाई हाई छ, हे रोबिन दाईको सबैतिर हाई हाई छ, जाने बेला सबैलाई बाई बाई छ।
सुनाएको छ।
वाह वाह वाह, दामी।
तपाईँ गायकर नि हो, ड्राइभर पनि गायकर पनि सबै गिफ्टर पनि। आम्मा के के छ तपाईँसँग कला?
बस्टिङ छ त, बस्टिङ मेन त बस्टिङ,
उहाँ त तपाईँ जतिको फेमस हो नि, अस्ति भन्नुभयो होइन?
तर बुस्टिङ भन्न सिक्नु यार प्रधान, बुस्टिङ बस्टिङ न बुस्टिङ भन्नुहोस् त।
नभन्नु नभन्नु, तपाईँ होस्टिङमा भाइरल हुनुभएको छ।
बस्टिङै भन्ने हो के, बस्टिङै भन्ने हो दाइ। अब
ल अब चाहिँ 1:20 भयो है, 1:20 अब जानुपर्छ लास्ट फ्यामिलीहरूमा सुत्नुपर्छ है।
रबिन दादा, रबिन दादा,
हजुर
अघि मैले लाइभ खोलेको थिएँ कि मेरो लाइभमा बसेको थिएँ, मेरोमा कमेन्ट कुड्या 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 कुडे पुरा उता रबिन दाईले बोलाएछ, बस्टिङ सर उता जानु पर्यो भने अरे बाटो हैरान बनायो मलाई लाइभ।
अनि तपाईँ यहाँ आएर पुङ्गो पुङ्गो गर्नु पर्दैन?
ल सुन न, मेरो अब टाइम जाउँ है, एकदम अन्तिम।
ए हुन्छ हुन्छ, ल बाई बाई।
ओके, लगभग 4800 मित्र हामीसँग हुनुहुन्छ है। अब 4800।
ल ल, धन्यवाद छ है। ल रुचिजी, तपाईँ जोइन हुनुभयो आज, राम्रो रमाइलो भयो।
सबैजनालाई thank you so much. रोबिनजीलाई पनि धन्यवाद, सबैजनालाई धन्यवाद।
बुझेन मैले, एकजना बोल्नु है।
होइन, मैले रबिनजीलाई भनेको रुचिलाई हो होइन।
दुखी जीवनजी के भन्नुभएको थियो? हजुर हजुर, अन्त
फ्यामिली छन्, फ्यामिलीमा जानुपर्छ सुत्नुपर्छ भन्नुहुन्छ, अनि फेरि भरे लास्टमा सुत्न चाहिँ एक्लै सुत्नुहुन्छ त्यहीँ क्या।
निन्द्रा पुरा गर्न पर्ने यार।
ल है, सबैलाई टाइम दिनु, धेरै लाइभतिर दिए।
ए दिनभरि श्रीमतीसँगै हुन्छु यार, मलाई सिकाउने यार।
कस्तो दिनभरि श्रीमतीसँग हो?
नाइटको टाइम नै चाहिन्छ हो।
नाइटको टाइम मतलब?
हो टिना, सही हो।
अनि मैले भने सबैले भन्न खोजेको थिएँ, मैले चाहिँ फ्याक्ट भनेको कि नाइटको टाइम नै चाहिन्छ भन्न खोजेको।
रबिन दाई, रबिन दाई, भस्टिङ लगाउनु है,
तिमीले एघार बजी तिमीलाई त्यहाँ। हजुर।
सदाबार भइहाल्छ।
उहाँको चुटिसकेको छ त्यही भएर।
ल हुन्छ ल, 5 मान्छे हामीसँग हजुर। ल हुन्छ, हामीसँग हुनुहुन्छ यति बेला हाम्रो तम्बु ब्रदर।
दिउँसो जोड्छन् राति जोड्छन् भने त्यस्तै हो। ल बाई
मान्छे हुनुहुन्छ, रुन्ची हुन्छ, आफ्टर लङ टाइम हामीसँग रुन्ची आउनुभयो, एकदमै गेम रमाइलो भयो। पक्कै पनि हामी भोलि हामी उहाँलाई देख्न हामी आशा गर्छौँ। यस्तै गरी हामीसँग हुनुहुन्छ लगाउ भस्टिङजी, नामै युनिक छ गाइस, उहाँ पनि हामीसँग हुनुहुन्छ पछि एकदमै हाम्रो टिकटकमा भाइरल हुनुहुन्छ उहाँ पनि। यति भन्दै भर्खर मात्र नेपाली टाइम अनुसार 1:22 गएको छ र भोलि फेरि तपाईँको माझमा नयाँ जोस, नयाँ उत्साह, नयाँ नयाँ होस्ट लिएर फेरि नयाँ नयाँ तरिकाले तपाईँको मन
फलोवर्स बढाउनु त रबिनजी छोरी मान्छे नै हुनुपर्ने रहेछ। हेर्नु त छोरी मान्छेको फलोवर्स, हाम्रो त के हो यो?
प्रोफाइल चेन्ज गरेर आउनु न, प्रोफाइल चेन्ज गरी नाम चेन्ज गरी टक्क म्युटमा बस्नु।
जेन्डर चेन्ज नगर्ने दुखी जीवन चाहिँ फेरि गाह्रो हुन्छ।
ल यति भन्दै हुन्छ, हामी घर हो त दुखी जीवन चाहिँ ल है।
ओके,
छुटौँ है।
Thank you है।
यस्तै छ रबिनजी, पीडामा पनि यसो हाँस्न पाइन्छ यहाँ आएर, यस्तै हो।
ठिक छ हजुर। ल ल बिदाबारी गरेँ, thank you. Okay.